जिउँदो भगवान को हो, कहिले सोच्नु भएको छ? हामी धेरैजसो भगवान खोज्न मन्दिर जान्छौँ, धूप बाल्छौँ, प्रार्थना गर्छौँ, तर कहिल्यै हाम्रो वरिपरि बसेको त्यो जिउँदो भगवानलाई हेरेका छौँ त? हाम्रो जीवनमा कोही यस्तो हुन्छ जसले आफ्नो खुसीभन्दा पनि हाम्रो खुसीलाई ठुलो मान्छ। हामी रोयौँ भने उनी भित्रभित्रै टुटेर पनि हामीलाई हँसाउने कोसिस गर्छिन्। हामीलाई दुःख नहोस् भनेर आफ्नो पीडा लुकाउँछिन्। हामीलाई राम्रो कपडा लगाइदिन आफ्नो चाहना दबाउँछिन्। हामीलाई अगाडि बढाउन आफ्नो सपना त्याग्छिन्। हामीलाई संसार देखाउन आफू अँध्यारोमा बस्छिन्। हामी सफल हुँदा सबैले ताली बजाउँछन्, सबैले हाम्रो प्रशंसा गर्छन्, तर त्यो सफलताको पछाडि रातभर ननिदाएको त्यो आमाको आँसु कसैले देख्दैन। हामी ठुलो हुँदा धेरै कुरा बिर्सन्छौँ, तर हामीलाई सानो हुँदा बोकेको त्यो काँध हामीले कहिले सम्झन्छौँ त? हामी बिरामी हुँदा रातभर जागा बस्ने त्यो आँखालाई हामीले कति सम्झेका छौँ त? आज पनि कतै न कतै एउटी आमा आफ्नो सन्तानका लागि आफ्नो सपना मारिरहेकी छिन्, आफ्नो पीडा लुकाइरहेकी छिन्, आफ्नो जीवन त्यागिरहेकी छिन् र हामी भने भगवान खोज्दै हिँडिरहेका छौँ। साँचो कुरा के हो भने जिउँदो भगवान भनेकै हाम्री आमा नै हुन्। यदि तपाईँको जीवनमा आमा हुनुहुन्छ भने तपाईँ साँच्चै भाग्यमानी हुनुहुन्छ। उहाँलाई समय दिनुहोस्, उहाँलाई माया देखाउनुहोस्, किनकि सबैभन्दा ठुलो भगवान हामीसँगै हुनुहुन्छ। यदि तपाईँ आमालाई माया गर्नुहुन्छ भने यो भिडियोमा एक लाइक गरेर जानुहोस् र यस्तै भावनात्मक भिडियो हेर्नको लागि सब्सक्राइब गर्न भने नभुल्नुहोस्।